Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेसले भनेको थियो नयाँ कांग्रेस बनाउने, कांग्रेस बदलौँ देश बदल्छौँ भन्ने जुन प्रकारको दृढ संकल्प र अठोटको साथ नेपाली कांग्रेस अगाडि बढ्ने भनिएको थियो, तर पनि ब्रेक लागेको देखिन्छ, किनभने आन्तरिक किचोलोमा नेपाली कांग्रेस फसिरहेको छ। यसो हेर्दाखेरि विशेष महाधिवेशन पक्षधर र केही पक्षधर बीच मनमुटाव छ, जसले गर्दाखेरि नेपाली कांग्रेसको विवादको जड के हो भनेर आजको दिनसम्म समस्या धेरै छन्। अझ पनि त्यसको पहिचान गरेर त्यसलाई समाधानको पाटोमा लानको लागि नेतृत्व अगाडि त बढेको छ, तर प्रभावकारी ढङ्गले भने आजको दिनसम्म त्यो निष्कर्ष र निचोड भने नेपाली कांग्रेसले दिन सकेको छैन, जसले गर्दाखेरि कांग्रेस अन्यलमा छ, अप्ठ्यारोमा छ, ऊ फसिरहेको छ। नेता कार्यकर्ता शुभचिन्तकहरू पनि कांग्रेसके आजै फुट्दैछ, भोलि फुट्दैछ, अहिले नै फुट्दैछ भन्ने खालको त्यो चिन्ता र चासो पनि जनमासमा उब्जिएको देखिएको छ। अहिले नेपाली कांग्रेसभित्र भइरहेको के छ? नेपाली कांग्रेसको वास्तवमा विवादको समस्या के हो? त्यो समस्या पहिचान गर्न कांग्रेसले सक्यो कि सकेन? अनि समाधानको लागि कतिले 15औं महाधिवेशन भनेर पनि भनिएको छ। नयाँ नेतृत्व यानि कि गगन थापाको नेतृत्व आइसकेपछि पार्टीलाई नवीन ढङ्गले नयाँ नेपाली कांग्रेस, युवाहरूको कांग्रेस भनेर लाने भनेर विभिन्न खालका कार्यक्रमहरू पनि पछिल्लो चरणमा निर्णय गरिएका छन्। एनसी कांग्रेस भनिएको छ, अद्यावधिका कुराहरू पनि चलाइएको छ। यसले साँच्चीकै के नेपाली कांग्रेसलाई बलियो बनाउँछ? सबैको कांग्रेस, सबै अट्ने कांग्रेस बनाउनको लागि नेतृत्वले के खालको पहल र प्रयास गर्दैछ? यिनीहरू यस्तै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेता हुनुहुन्छ उज्वल बरालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कांग्रेसमा यति बेला चाहिँ के भइरहेको छ, तपाईँबाटै म सुन्न चाहन्छु।
यति बेला नेपाली कांग्रेस पार्टी 15औं महाधिवेशनको तयारीमा छ। 15औं महाधिवेशनको तयारी हाम्रो अहिलेको क्यालेन्डर अनुसार भाद्र 2 गतेबाट नेपाली कांग्रेस पार्टी वडा अधिवेशनमा जाने हाम्रो क्यालेन्डर छ।
हजुर।
त्यसमा जानको लागि, त्यहाँ पुग्नको लागि सर्वप्रथम हाम्रो जुन क्रियाशील सदस्य भन्छौँ हामी, नेपाली कांग्रेसको क्रियाशील सदस्यको नवीकरण, जसलाई अद्यावधि भनेका छौँ हामीले, त्यो गर्ने र नयाँ कांग्रेस बन्न चाहने साथीहरूलाई नयाँ क्रियाशील दिने, सदस्यताहरू वितरण गर्ने कामहरू धमाधम भइरहेका छन्। अहिलेसम्मको गतिविधि त्यही छ। त्यसको अद्यावधि गर्ने क्रममा हामीले विभिन्न जिल्लामा प्रतिनिधिहरू खटाएर अहिले खास गरी 30 वर्ष मुनिका युवाहरूलाई, 22 वर्ष माथि 30 वर्ष मुनिका युवालाई चाहिँ लक्षित गरेर केन्द्रीय प्रतिनिधि खटाएर कांग्रेसको क्रियाशील तपाईँहरू बन्नुहोस्, लिन इच्छुक साथीहरूले यसबाट वञ्चित हुँदैन भनेर हामी लागिरहेका छौँ।
हजुर। भनेपछि यति बेला कांग्रेसलाई नयाँ कांग्रेस, सबैको कांग्रेस कसरी बनाउने भनेर त्यो अभियान, त्यो कार्यक्रममा तपाईँहरू जुट्नु भयो।
नयाँ कांग्रेस त हाम्रो नारा नै हो, बदलिएको कांग्रेस अघि नै भनिसक्नुभयो, बदलिएको कांग्रेस बदल्छौँ देश, हाम्रो मूल नारा नै त्यो थियो कांग्रेसको गगन थापाको नेतृत्वमा आएको कमिटीको, होइन।
ओहो।
हामी त्यही रूपमा अहिले लागेका पनि छौँ। तपाईँहरूले अहिले निरन्तर हेर्नु हो भने यो कमिटी आइकन कांग्रेसका थुप्रै गतिविधिहरू सातैवटा प्रदेशमा प्रत्येक जिल्लामा केन्द्रीय प्रतिनिधिहरू खटाएर जिल्ला जिल्लामा भएका कांग्रेसका जुन यो क्रियाशीलका अद्यावधिका विषयमा जस्तै अघि कुरा उठ्यो नि, कहाँ अड्किएको छ कांग्रेस?
हजुर।
कांग्रेस अड्केको छैन, कांग्रेस आफ्नो गतिमा अगाडि बढिरहेकै छ, कहीँ पनि अड्केको छैन।
ए विशेष महाधिवेशनपछि कांग्रेस झन् फस्यो, झन् कमजोर बन्यो, अप्ठ्यारोमा पर्यो भन्ने खालको छ नि, चङ्गुलमा फस्यो भन्ने छ नि।
होइन, त्यो बिल्कुलै छैन, त्यो एकदम बिल्कुल किन छैन भने नेपाली कांग्रेस पार्टीको तपाईँ गतिविधि हेर्नुभयो भने नेपाली कांग्रेस पार्टीले आफू गगन थापाको नेतृत्वमा कमिटी आइसकेपछि सबै सातै प्रदेशमा मलाई लाग्छ 14वटा त बृहत कार्यक्रम गर्यो।
हजुर।
जस्तै हामीले निर्वाचन लड्यौँ, निर्वाचनको समीक्षा बैठक गऱ्यौँ, त्यसपछि निर्वाचनको समीक्षा लगत्तै त्यसपछि हामीले सातै प्रदेशमा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको चाहिँ भेला गऱ्यौँ, त्यसपछि सांसदहरूको, प्रदेशका विधानसभा सदस्यहरूको भेला, पार्टी नेताहरूको भेला सातै प्रदेशमा सम्पन्न गरेर त्यसपछि रेगुलर रूपमा तपाईँले हेर्नुभयो होला हाम्रो ग्रिन टेबल बहस, जुन अहिलेका समसामयिक समस्याहरू जस्तै जलवायु परिवर्तनको कुरा अस्ति भर्खरै बीपी स्मृतिमा ग्रिन रनको कुरा भयो होइन, त्यसमा भूमिका समस्याका बारेमा, सुकुम्बासीका समस्याका बारेमा अथवा चाहिँ मानसिक उसका बारेमा हामी जति पनि कामहरू गरिरहेका छौँ अहिले छलफलहरू विविध, यो तपाईँलाई चाहिँ हिजो मात्रै अस्ति मात्रै चाहिँ यो डिजिटल इकोनोमीका बारेमा अहिले जुन समसामयिक देशले खोजेको छ यो विषयमा चाहिँ नेपाली कांग्रेस निरन्तर बहस र छलफलमा विज्ञहरूसँगको बहसमा छ र विज्ञहरूले हामीलाई सिकाइरहेका छन्, हाम्रा युथ साथीहरू सिकिरहनु भएको छ।
हजुर। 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 हजुर।
नेपाली कांग्रेस पार्टी एकदम स्पिडमै अगाडि बढेको छ, कहीँ पनि नेपाली काङ्ग्रेसको गतिविधिमा ब्रेक छैन।
ब्रेक लागेको छैन त्यसो। तर कोही एउटा नेपाली कांग्रेस सानेपामा छ, एउटा नेपाली कांग्रेस चुनदेवीमा छ नि त, फेरि यो के हो त?
यस्तो हो नेपाली काङ्ग्रेसको सानेपा यस्तो, त्यो सुन्नुहोस् न, नेपाली कांग्रेस मेरो घर चाबेलमा छ, तपाईँको घर कुनै अर्को ठाउँमा बानेश्वरमा होला होइन।
सबै सानेपामा अटाउन सकेनन्, किन गएनन्, के भयो त्यहाँ? बानेश्वरमा होला। हजुर हजुर।
अब नेपाली कांग्रेस भएर त जहाँ पनि बस्न पाइयो नि। नेपाली कांग्रेस भएर बस्दा हाम्रो मूल कार्यालय सानेपै हो, तर अब कसैले सम्पर्क कार्यालय नेपाली काङ्ग्रेसभित्र प्रकाशमान सिंहको सम्पर्क कार्यालय छुट्टै हुनसक्छ, विमलेन्द्र निधिको छुट्टै हुनसक्छ, गगन थापाकै सम्पर्क कार्यालय छुट्टै छ, विश्वप्रकाशकै सम्पर्क कार्यालय छुट्टै छ।
हजुर हजुर।
सम्पर्क अफिस त जसको पनि जहाँ पनि मैले पनि आफ्नो राख्न पाएँ। मलाई भेटघाट गर्न आउनु छ भने मेरो घरको छेउमा एउटा अफिस छ, त्यहाँ आउनुहोस्। त्यो चुनदेवी पनि हुनसक्छ, त्यो सानेपाको छेउ पनि हुनसक्छ, त्यो बानेश्वरको कुनै कुना पनि हुनसक्छ। सम्पर्क कार्यालयहरू चाहिँ जसले जुन नेताले पनि जहाँ पनि खोल्न पाउने भए, तर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय चाहिँ सानेपामै छ र नेपाली काङ्ग्रेसको केन्द्रीय समिति पनि सानेपामै छ।
हजुर। तर यसो भनिरहँदाखेरि केही नेताहरू त बाहिर हुनुहुन्छ नि त, फेरि मन दुखाइरहनु भएको छ, चित्त दुखाइरहनु भएको छ, गुनासो त्यत्तिकै छ, बग्रेल्ती नेतृत्वले बुझेन रे, अपमान गर्यो, हामीलाई ठाउँ दिएन, स्पेस दिएन, हामीलाई सम्मान गरेन, बोलाएन, बोल्न चाहँदैन, यतिसम्म कि दुकारो भन्ने सम्मको आक्षेप छ यो वर्तमान नेतृत्वलाई।
होइन, यस्तो हो, गुनासो के को त? कहाँ अपमान गरेछ नेपाली कांग्रेस पार्टीका? नेपाल त्यो एकदमै त्यो त्यही त, त्यो मलाई ताजुब लाग्छ। हामी पार्टी सभापति, उपसभापति, महामन्त्रीहरूसँग निरन्तर संवादमा छौँ, हामी पनि संवादमा छौँ कि नेतृत्वले चाहिँ गरेको कुरा कहिलेकाहीँ सुनिन्छ र जस्ट उहाँहरूसँग कुरा बुझ्दाखेरि उहाँहरूले भर्खरै भेटेको हुन्छ सभापतिले, मैले भर्खर आज पूर्ण खड्कालाई भेटेर आएँ भनेर उपसभापतिजी भन्नुहुन्छ, पूर्ण खड्कालाई लिखित पनि उहाँले पठाएको, तपाईँले प्रस्ताव होइन लिखित कसरी पठाउनु भयो भने भेटेको कुरालाई पनि उहाँले मैले भेटेकै छैन उहाँहरूसँग भन्दाखेरि तपाईँलाई मैले यो मितिमा यति गते यो समयमा तपाईँलाई मैले यसरी भेट्दा भेट्दै पनि तपाईँको अभिव्यक्ति मैले सुने, हामीले त के अरे मैले त भेटेकै छैन, मलाई सूचनै छैन, मलाई जानकारी छैन भन्दा मलाई तपाईँप्रतिको आस्था मलाई घट्यो, तपाईँ यति पनि झुटो बोल्न सक्नुहुँदो रहेछ भनेर विश्वजीले लेख्नु भएकै छ उपसभापतिज्यूले।
हजुर। ए ए प्रस्तावहरू। यसरी भेटे।
सभापति र उपसभापति दुइटै गएर
समस्या चाहिँ के हो त नेपाली काङ्ग्रेसभित्रको खास समस्या के हो त?
समस्या त उहाँहरूको समस्या के भने हामीले नेपाली कांग्रेस पार्टीले नियमित, हामीमा कुनै समस्या छैन, कांग्रेस हामी स्पष्ट छौँ।
तपाईहरुमा समस्या कि उहाँहरूमा समस्या? समस्या कोसँग हो? तपाईहरु स्पष्ट हुनुहुन्छ त्यसो भए।
कांग्रेस हुनलाई कसैले रोक्न सक्छ? म कांग्रेस भइरहनको लागि
अनि यो अध्यावधिक त हो नि त, यसले रोक्नको लागि ल्याइयो भन्ने कुरा छ।
अद्यावधि भनेको त नवीकरण हो नि त, त्यो कुरालाई कसरी नबुझिदिएको हो?
पुरानो नवीकरणलाई किन मान्यता नदिने त फेरि अहिलेको नेतृत्वले 14 महाधिवेशनमा गरेका?
पुरानो नवीकरण भनेको के त? तपाईँ सुन्नुहोस् न, 14औं महाधिवेशनमा गरेकाहरूको नवीकरणको हकमा त्यसलाई नवीकरणलाई त मानेकै छौँ त, त्यसलाई खालि डिजिटल उसमा लैजाउँ भने त हो। हामीले प्रविधि मैत्री बनाउँ नेपाली कांग्रेस पार्टीलाई भने हो, डिजिटलाइज गरौँ भने हो। त्यही नवीकरणमा जस्तै उदाहरणको लागि म हो, त्यही त उहाँहरूको बुझाइ कम हो त्यो।
यसमै बाजाबाज देखिन्छ।
यसमा अहिले डिजिटल युग हो नि त, सरकारमा जाँदा उहाँहरू नै भन्नुहुन्छ अब देशलाई चाहिँ डिजिटाइजेसन गर्नुपर्छ होइन, हरेक ठाउँमा चाहिँ डिजिटल सिटीको निर्माण गर्नुपर्छ, डिजिटल गाउँ विकासको निर्माण गर्नुपर्छ गाउँपालिकाको भनेर हामी नै बोल्ने, अनि आफ्नै पार्टीलाई चाहिँ डिजिटल गरौँ, प्रविधियुक्त गरौँ भन्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ अस्वीकार गर्ने कुरा आउँछ त। त्यो भनेको नवीकरण मात्रै हो।
तपाईँहरूले चेप्नु भएको होइन, पेल्नु भएको होइन।
चेपेको चेपेको पेलेको सुन्नुहोस् न, होइन त्यो के पनि होइन,
हामीसँग बल छ, सामर्थ्य छ, शक्ति छ, मान्यता पनि दियो निर्वाचनले, सर्वोच्चले। अब हामी चाहिँ एकाकर भएर चाहिँ उनीहरूलाई मतलबै गर्दैनौँ भने तपाईँहरूले दुकारेर हिँडे होइन?
होइन त्यो कुरा त्यो हामीलाई मात्रै सुन्नुहोस् न, त्यो यस्तो हो, हामीलाई मात्रै मान्यता दिएको होइन, उहाँहरूलाई पनि मान्यता दिएको हो। नेपाली कांग्रेस पार्टीलाई समग्र नेपाली कांग्रेस पार्टीको सबै सदस्यले मान्यता पाएको हो त्यो।
हजुर
किनभने कांग्रेस पार्टीमा ठिक छ, कसैको सहमति असहमति हामी भन्छौँ नि त, जस्तै कोही विशेष महाधिवेशनमा गयो, कोही त्यहाँ जान रुचाउनु भएन।
हजुर
हामीले के भनेका थियौँ भने तपाईँले कागज पनि हेर्न सक्नुहुन्छ, पार्टी कार्यालयमा त्यो सुरक्षित छ। समयमा नेतृत्व परिवर्तन हुनु पर्यो निर्वाचन अगाडि, किनभने पार्टीको 15औं महाधिवेशन गर्ने समय गुज्रिरहेको छ।
हजुर
यो समय नगुजारौँ, यो समयमै अधिवेशन भयो भने नेतृत्व परिवर्तन गरेर हामी गयौँ भने अथवा अधिवेशन सम्पन्न गरेर गयौँ भने भोलि जनतामा जान हामीलाई सजिलो के हुन्छ भने हामी नेतृत्व परिवर्तन गऱ्यौँ, समयमा अधिवेशन गऱ्यौँ, अब हाम्रा हिजो काङ्ग्रेसका जे भित्रका कमी कमजोरीहरू जे थिए त्यसलाई सच्याएर हामी आएका छौँ भन्नलाई हामीले सजिलो हुन्छ भनेर हामीले नियमित महाधिवेशन समयमा गरौँ भनेर हामीले आवाज उठायो।
हजुर हजुर हजुर
पहिलो कुरा, नियमित महाधिवेशन समयमा नभएमा मात्र विशेष महाधिवेशन मार्फत पनि नेतृत्व परिवर्तन आवश्यक छ भन्ने कुरा त्यो कसले गर्यो?
हजुर
त्यो नेतृत्वमा रहेका त्यतिखेर तत्कालीन नेतृत्वमा रहेका शेरबहादुर देउवा, महामन्त्री गगन थापा, महामन्त्री विश्वप्रकाश शर्मा, होल सोल केन्द्रीय समिति नै निर्वाचन नियमित महाधिवेशनमा जान नसक्ने भएपछि महाधिवेशन प्रतिनिधिहरूको त्यो अधिकार हो विशेष महाधिवेशनको माग गर्ने।
ओ
महाधिवेशन प्रतिनिधिहरूले माग गरेको हो, त्यो तत्कालीन केन्द्रीय समितिको विरुद्ध हो। त्यो त्यसमा चाहिँ गगन थापाको विरुद्ध होइन, विश्वप्रकाशको विरुद्ध होइन, अथवा पूर्ण खड्का कार्यवाहक सभापति शेरबहादुर, त्यो कसैको विरुद्ध होइन।
शेरबहादुर कोही कसैको विरुद्ध होइन।
त्यो हाम्रो सुरक्षित अधिकार छ। त्यो मैले त शेखर दाई, खुद शेखर दाईलाई नै मैले भनेको थिएँ, म शेखर दाईकै नजिकमा रहेर काम गरेको मान्छे, उहाँलाई नै मैले भनेको थिएँ यो तपाईँको विरुद्ध पनि हो।
हजुर हजुर
विशेष महाधिवेशनको माग गर्ने अधिकार तपाईँको छैन, त्यो माग गर्ने अधिकार हामी महाधिवेशन प्रतिनिधिलाई छ र यो हाम्रो अधिकार हो।
हजुर
त्यस बमोजिम हामी हस्ताक्षर गर्छौँ र हामीले तपाईँहरूको विरुद्ध नै त्यो कुरा हो। त्यस कारणले तपाईँहरूले के गर्नु पर्यो भने नियमित महाधिवेशनमा केन्द्रीय समितिमा बसेर नियमित महाधिवेशन गराउने वातावरण बनाउनु पर्यो। होइन भने हामीले विशेष महाधिवेशन माग गर्छौँ, त्यसलाई केन्द्रीय समितिले लिइदिनु पर्यो, अनरसिप लिनु पर्यो र केन्द्रीय समितिले डाक्नु पर्यो। केन्द्रीय समितिले डाके हाम्रो मुद्दा त्यहीँ सकिहाल्यो, होइन भने हामी अधिवेशन त गर्छौँ गर्छौँ, हामीले भनेकै हो र त्यही अनुसार हामीले गऱ्यौँ।
हजुर
हो, हामीले जब माग गऱ्यौँ तत्कालीन त्यतिखेरका दुवै महामन्त्री, युवा महामन्त्रीहरू गगन थापा र विश्वजीले
त चिरा पर्यो नि त नेपाली कांग्रेस विशेष महाधिवेशनपछि त एउटा राम्रो सन्देश, त्यसको औचित्य पुष्टि गर्न सकेन, नेताहरू तितर बितर भएका छन्, कहिले कहाँ जान्छन्, कहिले कहाँ जान्छन्, कहिले विराटनगरमा पुग्छन्।
कहाँ चिरा पर्यो? विशेष महाधिवेशन तपाईँहरू यहाँ सुन्नुहोस्, विशेष किन गए त्यो त उहाँहरूले जान्ने कुरा हो, तर विशेष महाधिवेशनको सुन्नुहोस् न, म भन्छु, पार्टी कार्यालयमा हामीले बकाइदा दर्ता गराएको पूर्ण खड्का हाम्रो कार्यवाहक सभापति हाम्रो नेताले त्यहाँ हस्ताक्षर गरेर यो दर्ता गर्ने भनेर त्यो दर्ता गराएको छ विधिसम्मत ढङ्गले।
हेर्नुहोस् त, छरपष्ट छ नि। हजुर हजुर
विधिसम्मत ढङ्गले दर्ता गरेको कुरालाई त टेबल गर्नु पर्यो नि त। टेबल गरेर त्यसमा छलफल गरौँ, साथीहरूको माग भएको छ, साथीहरूलाई बोलाउँ, विशेष महाधिवेशनमा जाने कि नजाने कि अथवा जानुहुन्छ भने कुन तरले जाने, हामी नै त्यो डाक दिन्छौँ भन्ने हो कि, त्यो विषयमा छलफलै नगरेपछि हामीलाई चाहिँ अन्यलमा पारेपछि हामी सडकमा बस्ने कि निष्कर्षमा पुर्याउने त? निष्कर्षमा पुर्याउने हाम्रो दायित्व होला नि त।
हजुर
हामीले देशव्यापी रूपमा साथीहरूलाई आह्वान गरेका छौँ अनि त्यसपछि हामीले आह्वान गरेको कुरालाई दुईटा महामन्त्रीले, तत्कालीन दुईटा महामन्त्रीले तपाईँहरूको माग जायज छ, यसमा हाम्रो पनि समर्थन छ, हामी पनि साथ दिन्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर निष्कर्षमा पुर्याउनमा त उहाँहरूलाई त धन्यवाद दिन्छु म।
ओ भने विशेष महाधिवेशनको औचित्य पुष्टि भएको छ, यो जायज र सान्दर्भिक थियो,
सान्दर्भिक थियो, एकदमै सान्दर्भिक थियो।
उचित समयमा तपाईँहरूले यो कदम चालेको ठिक छ।
हामीले
त्यसो भए
ठिक छ एकदम, हामी चाहिँ किनभने त्यो हाम्रो अधिकार विधानले दिएको अधिकार हो, यो मैले घरबाट बनाएको कुरा होइन, अर्कोले मनगणन्ते बनाएको कुरा होइन।
यो विशेष महाधिवेशनको नाममा, नियमित महाधिवेशनको नाममा कहीँ कतै कांग्रेस फुट्दैछ कि फुटाउँदैछ कि भन्ने खालको हल्ला व्यापक छ।
होइन, नेतृत्वले यस्तो हो, नेताहरूले के भन्थे भने
हजुर
विशेष महाधिवेशनमा गयो भने पार्टी फुट्छ भन्थे। अनि हामी भन्थ्यौँ यो त 12 सालमा प्र्याक्टिसमा आएको कुरा हो,
59 सालको नि झल्को छ अस्तिको,
59 त विशेष महाधिवेशन होइन नि त, विशेष भेला हो त्यो विशेष भेला हो 59 चाहिँ।
विशेष होइन, अर्कै फरक हो, भेला हो।
त्यो महाधिवेशन, त्यो विशेष महाधिवेशनको हस्ताक्षरकर्ता कोही पनि थिएन त्यहाँ।
हजुर,
त्यो विशेष भेला हो, त्यो विशेष भेलामा अचानक शेरबहादुर देउवालाई सभापति बनायो त्यहाँ। त्यो कुनै विशेष महाधिवेशन प्रतिनिधिहरूको त्यहाँ केही पनि थिएन।
हस्ताक्षर केही थिएन त्यसो भए।
यो त बकाइदा हामीले 54% हस्ताक्षर बुझाएर 40%ले बुझाउँदा माग गर्न पाइनँ, किर्ते होइन।
त्यो कृत्य होइन नि, होइन?
हामीले भन्यौँ भेरिफाई गर्नुहोस्, डाउट गर्दा डाउट थियो भने भेरिफाई गर्ने अधिकार त उहाँहरूलाई थियो नि त।
डाउट पनि गरे के धेरै यो।
हामीले भेरिफाई गर्नुहोस्, हस्ताक्षरकर्तालाई बोलाउनुहोस्, सकिन्छ यहीँ बोलाउनुहोस्, सकिँदैन जिल्ला सभापतिलाई जिम्मेवारी दिनुहोस्, तिमीले गरेको हो कि होइन भनेर जिल्ला सभापतिले सोधेर तपाईँलाई पठाउँछ।
हजुर,
भेरिफाई गर्ने अधिकार त उहाँलाई थियो नि त, त्यो पनि गर्ने काम गर्नु भएन।
तर आजको दिनसम्म आइपुग्दाखेरि तपाईँले नेतृत्व चयन गर्नुभयो, मान्यता पनि पाउनुभयो होइन, तर आजको दिनसम्म त्यो किचौलो चाहिँ साम्य हुन सकेन, झन् उग्र रूप लिए क्या, चर्कियो।
खालि विशेष महाधिवेशनलाई हो। मैले भन्दैछु त, म भन्दैछु यहाँ के भने नेतृत्वको बुझाइ के हो भने विशेष महाधिवेशन भयो भने पार्टी फुट्छ। पार्टी फुट्छ भन्नुको अर्थ के भने पार्टीको नेतृत्वमा हामी पुग्न सकेनौँ भन्ने भयो के। फुटायो भने त एउटा नेतृत्वको फुटायो भन्नाले म फुटेको पनि भन्दिनँ, किनभने फुट्नको लागि त अहिलेको केन्द्रीय कार्य समिति, विद्यमान केन्द्रीय कार्य समितिको 40% केन्द्रीय सदस्य त्यहाँबाट बाहिरिनुपर्छ। अहिलेको वर्तमान नेपाली कांग्रेसको संसदीय दलबाट 40% मान्छे संसद फुटाउनको लागि निस्किनुपर्छ, अनि मात्रै पार्टी फुटेको हुन्छ। होइन भने पार्टीहरू त मैले भने नि शेरबहादुर दाईको पालामा पनि हाम्रो अग्रज नेता शेरबहादुर दाई पार्टी सभापति हुँदा के सानो पार्टी बीपी कांग्रेस थिएन र?
हजुर
थियो त, बनाउनेले त बनायो नि त।
हजुर, तपाईँहरू सम्झिरहनु भएको छ झलझली अहिले उहाँलाई होइन? कहाँ हुनुहुन्छ शेरबहादुर देउवा?
खोइ हामीले त सुनेको समाचारमा सुन्छौँ, हामीसँग सम्पर्क छैन।
तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्न? सभापतिसँग सम्पर्कमा हुनु? अहिले वर्तमान सभापतिज्यू र सम्बन्ध कस्तो छ वर्तमान र पूर्व सभापति बिचमा बोलचाल सम्पर्क?
वर्तमान सभापतिसँग पनि, वर्तमान सभापति मैले बुझेसम्म चाहिँ बोलचाल त किन नहुनु, हामी कसैको केही अंश खाएको छैनौँ, केही छैनौँ, बोलचाल नहुने कुरै हुँदैन।
हजुर
तर के भने राजनीतिक रूपमा मलाई लाग्छ माध्यमहरू, विभिन्न माध्यमहरूबाट कुरा भएको होला।
हजुर
शेरबहादुर दाई आफै पनि यहाँ सम्पर्कमा आफ्नो कोही परिवारको सदस्य, कोही नजिकको मान्छे माध्यम विज्ञप्तिहरू चाहिँ आएको देखिन्छ।
हजुर, आउँदै हुनुहुन्छ भन्ने समाचार प्राप्त भएका छन्।
हङकङमा हुनुहुन्छ भने हामीले बाह्य यस्तै तपाईँहरूको जस्तो समाचारबाट सुन्न पाउँछौँ। निकट भविष्यमा यही महिनाको अन्तिमतिर आउने पनि हल्ला सुनेका छौँ। आधिकारिक रूपमा म भन्न सक्दिनँ त्यो विषयमा चाहिँ, तर संवाद नभएको होइन।
उहाँ आएपछि फेरि भूकम्प त जाँदैन नि काङ्ग्रेसभित्र, होइन? हलचल त हुँदैन नि।
मलाई लाग्दैन त्यस्तो। उहाँको मनसाय त्यस्तो, उहाँको अस्ति 6 गते
उहाँ त पुरै शक्ति आर्जन गरेर आउँदै हुनुहुन्छ भन्ने सम्मको चर्चा छ।
बीपी स्मृति दिवसको उपलक्ष्यमा उहाँको एउटा वक्तव्य पढ्न पाएको थिएँ।
हजुर
त्यो वक्तव्य पढ्दाखेरि मलाई त पोजिटिभै लागेको छ।
हजुर,
यो पार्टी फुट्ने, यो डेमोक्रेटिक उसलाई मुभमेन्टलाई कमजोर पार्ने, लोकतान्त्रिक पद्धतिलाई विधिलाई चाहिँ कमजोर पार्ने खालको अभिव्यक्ति त्यहाँ थिएन। त्यस कारणले आशा छ हामीलाई शेरबहादुर दाई आएपछि नेपाली कांग्रेस पार्टी नै मजबुत पार्नमा लाग्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो लागि नेतृत्व अहिले वर्तमान नेतृत्वले चाहिँ के सोचिरहेछ?
होइन, मैले चाहिँ के बुझाएँ भने, होइन मैले के सुनेको, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, तपाईँलाई अहिले म प्रष्ट रूपमा के भन्न चाहन्छु भने, जस्तै अघि भन्नु भने चुनदेवीमा एक थरी कांग्रेस बसेका छन्।
विशेष महाधिवेशनको मात्रै सभापति बन्ने कि सिङ्गो काङ्ग्रेसको सभापति बन्ने त्यो मुडमा छ कि छैन?
चुनदेवी कांग्रेस त बस्न पायो, चुनदेवीमा बसेका काङ्ग्रेसका नेताहरू सबै अग्रज नेताहरू हुन्। सबैले गगन थापाको सभापतित्व स्वीकार गरेर चुनाव लडिसक्नु भएको छ।
ओहो, त्यो प्रश्न देखिन्छ छौ पनि
तपाईँलाई थाहा छ त त्यो कुरा। उहाँहरूको विशेष महाधिवेशनप्रति आपत्ति थियो, मुद्दा हाल्नुभयो। मुद्दा हालेको मान्छे चुनाव लड्न किन जानुभयो? मुद्दाको किनारा पर्ख्या भए भइहाल्थ्यो, पर्खिनु पर्थ्यो नि त। नपर्खिकन चुनाव लड्न जानुभयो। उहाँकै गगन थापाकै सभापति भनेर टिकटमा त बकाइदा हस्ताक्षर छ, सभापतिको हस्ताक्षर बिना त्यहाँ नोमिनेसन गर्न पाइँदैन।
छ
भनेपछि त्यो स्वीकार गरिसकेपछि उहाँहरूले,
होइन, सम्मानजनक चाहिँ स्थान चाहियो अरे, स्पेस चाहियो अरे क्या?
सुन्नुहोस् न, सम्मानजनक त के हुने त? सम्मानजनक पार्टीमा नेतृत्वलाई सदस्य भए पनि वरिष्ठ नेता, हाम्रो विधानमा वरिष्ठ नेताको वैधानिक व्यवस्था छैन भनेर त्यही पूर्ण दाईले, त्यही शेरबहादुर दाईले शेखर कोइरालालाई हामी जस्ताले बोल्दा हाम्रा वरिष्ठ नेता शेखर कोइरालाज्यू भनेर हामीले बोल्थ्यौँ। यो वरिष्ठको यहाँ व्यवस्थै छैन, कसले भन्यो यो भनेर त्यही केन्द्रीय कार्य समितिको मिटिङमा केन्द्रीय कार्य समितिका सदस्यहरूलाई चाहिँ हप्काइन्थ्यो।
कुरा उठ्यो।
जुन कुरा यहाँ विधानमा व्यवस्था छैन, तपाईँहरू किन भन्नुहुन्छ, किन बाइनटमा हामी लेख्छौँ भनेर त्यहाँ हप्काइन्थ्यो।
हजुर,
आज त्यो वरिष्ठ नेता पनि पाउनुहुन्छ, तपाईँहरूको उचित सम्मान हुन्छ, तपाईँहरू कहाँ आएर बस्ने हो, तपाईँहरू केन्द्रीय कार्य समितिको कुन तहमा आएर बस्ने हो, अथवा चाहिँ निर्वाचनको कुन उसमा समितिमा बस्ने हो, अनुशासनको कुन समितिमा बस्ने हो, नेपाली काङ्ग्रेसलाई अझै भनौँ न राम्रो बनाउनको लागि सबै किन छैन त?
यो भन्न सकेका छ नेतृत्वले? यो छलफलमा आछ?
एकदम छलफलमा आएको छ, बारम्बार भनेको छ, खुलेआम भनेको छ, सभापतिले खुलेआम मञ्चहरूमा आह्वान गरेको छ, हामीले सुनेका छौँ।
अनि उहाँले किन सुन्नु भएन त? भेट्न आउँछु भन्छ, भेट्न आउँदैन भन्ने सम्मको उहाँले त्यो कुरा आरोप लाउनु भएको छ।
हो, यही आरोप चाहिँ गलत छ। हामी भ्रममा केमा
नेतृत्वले झुट बोल्यो रे, ढाँट्यो रे, आज भेट्छु भन्छ फेरि भोलि भेट्छु भन्छ, आउँदैन भन्ने सम्मको।
नेतृत्व तपाईँ आफै जानुभयो होला, तपाईँको साथी पनि गयो होला, के अरे भनौँ न समाचार सम्प्रेषण गर्नको लागि, लिनको लागि। त्यही चुन्दैमा बस्ने साथीहरू, भेला गर्ने साथीहरूले सभापतिले, गगन थापा भन्दैन, सभापतिले इनिसिएसन लिनुपर्छ काङ्ग्रेस मिलाउन। सभापति तपाईँ स्वीकारिरहनु भएको छ भने सभापतिले गएर कुरा गर्दाखेरि सभापतिको कुरा चाहिँ किन नसुन्दिया त तपाईँले? तपाईँहरू आएकै छैन भन्ने, गएको कुरा हामीलाई थाहा छ नि त। सभापति गएका छन्, उपसभापति गएका छन्। आज मात्रै मैले सुने, हिजो मात्रै हाम्रो महासचिव महामन्त्री प्रदीप पौडेल, तपाईँले पनि समाचारमा सुन्नुभयो होला, नेतृत्व कहाँ पुगेर कुरा गर्नुभएको छ।
हजुर,
भनेपछि कसले कुरा गर्दा हुन्छ, कुन कुन स्थानमा हुन्छ त? सधैँ सभापतिले गर्ने पनि आउँदैन, सभापतिले मलाई पठाउनु पनि सक्नुहुन्छ नि त प्रतिनिधि पात्रको रूपमा।
ओहो,
तपाईँ जानुहोस् दाइ, तपाईँले यो कुराको इनिसिएसन गर्नुहोस् भनेपछि म जान्छु नि त।
हजुर।
कोही साथी त त्यहाँ पुगेको छ, संवाद गरिरहेछन्। संवाद नगरेको भए 7 बुँदा चाहिँ के अरे हाम्रो उपसभापति विश्वप्रकाशले 5जना नेतालाई पठाएको होइन, अनि 5जना नेताले उत्तर खोइ हामीलाई त केही जानकारी नै छैन भन्नुहुन्छ।
यो टसल, यो के टकराव, यो के हो त त्यसो भए? यो के हो
टकराव त अब यस्तो होला, मलाई कहाँसम्म लाग्छ भने समस्या केही पनि छैन, इगोको समस्या हो।
भने समस्या केही पनि छैन काङ्ग्रेसमा।
इगो टकरावको समस्या, इगो के हो भने ठुलो कोही पनि होइन, यहाँ कोही पनि ठुलो होइन, मात्र इगो के हो भने जस्तै त्यहाँ भएका साथीहरूलाई के लाग्यो होला नि, हिजो नेपाल विद्यार्थी सङ्घमा मैले बनाएको गगन थापा, मैले बनाएको विश्वप्रकाश, मैले महामन्त्री लडाएको मेरो टिमबाट, मैले चाहिँ हिजो उपसभापति बस भने हो, ठिक छ हो, तर बनाएको हो तपाईँले, हामीलाई पनि कसैले बनाएको, उहाँलाई पनि कसैले बनाएको हो, बनाउने प्रक्रिया त बनिरहन्छ नि त।
टकरावको समस्या, ऊ ठुलो कि म ठुलो कि शक्तिको होइन? त्यो त हो पनि होइन? ओ, सहयोग सपोर्ट संवाद सबै हुन्छ।
उहाँहरूलाई बनाउने, जस्तै उहाँहरूलाई नै बनाउने मानिसहरू आज कहाँ छन् त? उहाँहरूलाई बनाउने मान्छे पनि त सडकमा होला नि, कति मान्छे त छैनन् होला र? उहाँहरूलाई बनाउने मान्छे उहाँहरूको स्थानमा पुगेका छन् त?
तर उहाँहरूको फिल चाहिँ के हो भने नि, अहिलेका भाइ नेतृत्वहरूले दाई नेतृत्वहरूलाई सडकमा पुर्यायो रे के, तपाईँले भित्तामै ठेलिदिनु भयो अरे के, ओझेलमै ल अब नभए नि हुन्छ, फुटाए फुटाओस्, जहाँ गए जाओस् भनेर त्यो खालको अपमान गरे भन्नुहुन्छ के।
सडकमा पुर्याएको छैन। दाई नेतृत्व यहाँ सुन्नुहोस् न, अहिलेको त्यस्तो छँदै छैन। अहिले पनि दाई नेतृत्वहरूलाई सानेपामा कार्पेट ओछाइएको छ, आउनुहोस्, welcome छ, कहाँ कहाँ बस्ने हो, कुन कुन ठाउँमा बस्ने हो, बसौँ, छलफल गरौँ र तपाईँहरू नाम दिनुहोस्, नाम दिनुहोस्।
ए
तपाईँहरू रेड कार्पेट ओछ्याइएको छ, आउनुहोस्, उहाँहरूकै लागि स्वागत छ।
रेड कार्पेटै ओछ्याइएको छ होइन? ए उहाँहरूकै लागि भनेर।
किनभने यत्रो लामो त्याग तपस्या गरेका नेताहरूलाई कसैले बाहिर राखेर ओझेलमा पारेर के लिनु छ र काङ्ग्रेसलाई?
हो, काङ्ग्रेस आजको दिनसम्म बनाएको त उहाँहरूले हो नि त।
नेपाली काङ्ग्रेस अहिले हो, उहाँहरू सँगसँगै अरूको पनि योगदान छ। मैले भने नि, जसले सँगै हिँडेको, एउटै क्लासमा तपाईँ हामी सँगै पढेका मान्छे, तपाईँ एउटा फिल्डमा अगाडि बढ्नु होला, म अर्को फिल्डमा होला।
ओ हो
कोही मान्छे हामी सँगै पढेका बसेका मान्छे कोही सडकमै गाई चराएर पनि होला नि त, होला नि।
हो,
सँगै जन्मेको मान्छे एकै दिन एउटै साल एउटै समयमा जन्मेको मान्छे एउटै ठाउँमा पुग्छ भन्ने त छैन नि त।
छैन, फरक फरक हुन सक्छ उसको फिल्ड।
हो, सभापति पद त एउटा छ, तपाईँले आएर विशेष महाधिवेशन फेस गरेर तपाईँ नै सभापति भए पनि हुन्थ्यो, किन गर्नु भएन?
हजुर, हो। अब 15 महाधिवेशन छ फेरि, अवसर त 15 महाधिवेशन छ नि, आउँदैछ नि त।
त्यहाँ कसैले रोकेको छ? हो, क्रियाशील नवीकरण गर्नुहोस्, आउनुहोस्। तपाईँलाई त्यो पनि आउन समस्या छ भने मैले भर्खर क्रियाशील नवीकरण अद्यावधि सम्बन्धी हाम्रो हेर्ने महामन्त्री प्रदीप पौडेल हुनुहुन्छ, उहाँले अस्ति भर्खरै भन्नुभयो, तपाईँलाई यहाँ आउन समस्या छ भने, सानेपा आउन समस्या छ भने तपाईँहरूले आधिकारिक मोबाइल नम्बर त उपलब्ध गराइदिनुहोस्। हामीले खोजेको त्यति हो। मोबाइल नम्बर आधिकारिक भयो भने उहाँको डिटेल हामी मोबाइलबाट लिन्छौँ।
त्यो भयो त।
होइन, दिनुभएको छैन उहाँहरूले, हामीले दिनुहोस् भनेको छौँ।
अनि अद्यावधिक नगर्नेको के हुन्छ त अब काङ्ग्रेसभित्र उहाँहरूको स्थान स्थिति?
होइन, अद्यावधि काङ्ग्रेस त उहाँ काङ्ग्रेस त भइरहनुहुन्छ, काङ्ग्रेस त अर्को 15 महाधिवेशनमा भाग लिन पाउनुहुन्न।
15 महाधिवेशन भाग लिन पाउनुहुन्छ पाउनुहुन्न भनेपछि 15 महाधिवेशन चाहिँ एउटै ठाउँमा नहुने हो, त्यसो भए छुच्चा छुट्टै हुने हो?
अद्यावधि यदि 15 महाधिवेशन एउटै ठाउँ हुन्छ, नेपाली काङ्ग्रेसको चाहिँ, अर्को पार्टीको म जान्दिनँ, नेपाली काङ्ग्रेसको 15औँ महाधिवेशन
ए होइन, अद्यावधिक नगर्नेको त हुँदैन भन्नुभयो नि त फेरि एकै ठाउँमा।
अद्यावधि नगर्नेको चाहिँ काङ्ग्रेस त उहाँ हुनुहुन्छ नि त। नेपाली काङ्ग्रेसको क्रियाशील पो भइँदैन त, साधारण सदस्य त भइदिन्छ नि त। जबसम्म पाइँदैन, त्यो त पाइँदैन।
भाग लिन पाइन्छ कि पाइँदैन?
कुन अर्थमा भने क्रियाशील नभए क्षेत्रीय प्रतिनिधि हुन पाइँदैन, क्षेत्रीय प्रतिनिधि नभए वडाबाट चाहिँ छेकबार कसरी हो?
छेकबार जस्तो भयो नि त। तपाईँ उहाँहरूकै लागि चाहिँ नियोजित तरिकाले ल्याएको जस्तो देखिन, उहाँले त्यही
अहिलेसम्म 24 गतेसम्म तपाईँलाई खुला गरेको हामीले खुलै राखेका छौँ त। अथवा राजनीति हो नि त, राजनीतिमा फेरि पनि संवाद छ, चलिरहेछ भन्दैछु, संवाद छ, संवाद भइरहेकै छ। उहाँहरूले मेरा यतिजना मान्छे म लगायत होइन, को को मान्छे हुनुहुन्छ, म लगायत यतिजना मान्छे अद्यावधि गर्नुबाट छुट्नु भएको छ। यसको अद्यावधि उहाँहरूको डिटेल यो हो, फोन नम्बरै भनौँ न, महामन्त्रीको भर्सन अनुसार भन्दैछु यो चाहिँ मैले अस्ति भर्खर महामन्त्रीले के भन्नुभयो भने हामीले अरू केही भनेका छैनौँ, तपाईँहरूलाई यहाँ आउन गाह्रो छ भने तपाईँहरूले आफ्नो आधिकारिक फोन नम्बर हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी अद्यावधि गरिदिन्छौँ भनेर। त्यहाँभन्दा खुला के हुन्छ? तपाईँलाई वाडामा जानुहोस्, वार्डबाट चाहिँ अद्यावधि गरेर आउनुहोस्।
तपाईँले चाबी लाउनु भयो, रिमोट आफ्नो हातमा परेपछि चाबी भोटे ताल चाहिँ नै लगाउनु भयो भन्ने खालको आक्षेप छ, त्यो होइन नि, होइन?
त्यो छैन, त्यो एकदम कदापि एकदमै स्पष्ट छ, भोटे चाल त लागेको छैन।
स्पष्ट पारिदिनुहोस्, किनकि यतिसम्म उहाँहरू चाहिँ भनिरहनु भएको छ कि हामीलाई अब त्यो छेकबार लगाइसके कसरी अगाडि बढ्ने भन्नुहुन्छ कि?
छेकबारै छैन, मैले भने रेड कार्पेट छेइएको छ त, काहीँ पनि लगाएको छैन।
काँडे तारले बार लगाइएको छ,
गएर सानेपामा हेर्न सक्नुहुन्छ, सबै साथीहरूले आफआफ्नो तवरबाट, आफआफ्नो ढङ्गबाट, आफआफ्नो तहबाट सबै साथीहरूलाई आग्रह गरेर आज तपाईँलाई म भनिदिन्छु, देशका 77 जिल्लामा तपाईँलाई चाहिँ चारजना सभापति बाहेक जो विशेष महाधिवेशनमा हुनुहुन्न थियो सबै अहिले काङ्ग्रेसको अद्यावधि गरेर बसिरहनु भएको छ।
हजुर,
केन्द्रीय समितिमा जो विशेष महाधिवेशन जानुभएको थिएन, विशेष अद्यावधिको मात्रै विशेष महाधिवेशनमा जानु नजानुको कुनै औचित्य, विशेष महाधिवेशन सम्पन्न भइसक्यो, त्यो विषय सकिसक्यो, त्यहाँ फर्किनु पर्दैन।
भने विवाद चाहिँ अद्यावधिकै मात्रै हो त? सक्यो त्यो त, त्यो विषय सल्टिसक्यो, त्यो फर्किनु परेन।
उहाँहरूले अहिले पनि विशेष महाधिवेशनले हो, उहाँहरूले अहिले पनि विशेष महाधिवेशनले हामीलाई छेक्यो भन्नुहुन्छ, त्यो त होइन।
तर आजको विवाद के हो, जड के हो?
विशेष महाधिवेशनको पाटै सकियो। विशेष महाधिवेशनमा नगएका, विशेष महाधिवेशन हुनु हुँदैन भन्ने साथीहरू नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमै आइसक्नुभयो, तपाईँले देखिरहनु भएको छ।
हो हो,
भनेपछि विशेष महाधिवेशनमा कुनै कारणवश कुनै मान्छे आएन, उसँग बायस हुने हाम्रो कारणै छैन नि।
छैन। अब समेट्ने हो, तपाईँले खोज्नु पर्यो, समेट्नु पर्यो।
हामीले त के भने हो तपाईँ आउनु भएन, त्यही त तपाईँ आउनु भएन, तपाईँको कुनै कारण थियो होला, कसैप्रति झुकाव थियो होला, अथवा कोहीसँग निकट हुनुहुन्थ्यो होला, अथवा त्यतिखेर बुझ्न सक्नु भएन होला विशेष महाधिवेशन कुन परिस्थितिमा हुन्छ, अथवा विशेष महाधिवेशन भए पार्टी फुट्छ कि भन्ने आशंका भयो होला।
हो हो,
तर आज सबै गोलबद्ध भएर नेपाली कांग्रेस अगाडि बढ्दा होइन म पो बेकारमा त्यहाँ गइनछु भनेर तपाईँलाई परेको छ भने तपाईँ आउनुहोस्, welcome छ। हामी त सबैलाई अब त्यो सक्यो, त्यो पाटो विशेष महाधिवेशनको पाटो सक्यो।
होइन, त्यो त अल्झिनु परेन, सिद्धियो।
अब काङ्ग्रेसलाई अगाडि बढाउने हो, काङ्ग्रेसलाई मजबुत बनाउने हो, बलियो काङ्ग्रेस कसरी बनाउने हो, सबल काङ्ग्रेस कसरी बनाउने हो, प्रविधियुक्त काङ्ग्रेस कसरी बनाउने हो। प्रविधिमा जानुको कारण चाहिँ हामीले निर्वाचनलाई पनि हेरेर भने हो के हामीले।
अब तपाईँ केन्द्रीय सदस्य हुन्छ पार्टीको, होइन?
हजुर,
वास्तवमा समस्या चाहिँ के हो? केही पहिचान गरेका छ नेतृत्वले? अहिले उठेका समस्याहरू चाहिँ के हो?
काङ्ग्रेसभित्रको
विवादको जड हुन्छ नि।
विवादै छैन। मैले भने नि विवादको जड भनेको एउटा सानो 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 इगो हो के।
हजुर, भने विषयको विवाद होइन,
मैले अघि नै भनिसकेँ, नेता विषयको कुनै विवादै छैन। अब मैले सुने, अब मुखको मैले सुने, म यहाँ थिइनँ, मैले सुने बीपी स्मृति दिवसको दिन यहाँ कतै भेला भएको थियो, त्यो भेलामा खालि सभापतिले इनिसिएसन लिएन, सभापतिले संवाद गरेन, सभापतिले निरङ्कुशता देखायो, या गर्यो त्यहाँ गर्यो भन्ने नेताहरूको अभिव्यक्ति आयो।
मुख मात्रै बजाएको मात्रै हो। त्यसो भए मौखिक रूपमा एउटा ठक्कर ठक्कर हुन्छ नि। हो हो हो, त्यही हो।
धेरैजसो बीपी कोइरालालाई सम्झिनुभन्दा बेसी गगन थापालाई स्मरण गरेको मैले साथीहरूबाट सुने।
हो,
भनेपछि के हो त यो? गगन थापालाई तपाईँ सभापति भनेर सम्बोधन पनि गर्ने, सम्झिने पनि, गगन थापाको हस्ताक्षरबाट टिकट पनि लिने, निर्वाचन पनि जित्या भए त तपाईँ सांसद हुनुहुन्थ्यो, काङ्ग्रेसकै संसदीय दलमा बस्नुहुन्थ्यो होला।
सम्झिने पनि।
हारेपछि तपाईँ अहिले चाहिँ के भने सभापतिलाई दोषारोपण गरेर उम्किने, तपाईँको दायित्व चाहिँ छैन काङ्ग्रेस बनाउने। काङ्ग्रेसलाई कमजोर पार्दा तपाईँलाई के बाँकी राख्छन् मान्छेले? भन्न बाँकी राख्लान् त। तपाईँ पनि त काङ्ग्रेसको सभापतिको दावेदार भएको मान्छे हुनुहुन्छ, त्यहाँ उपसभापतिको दबा तिनवटा त सभापति लडेका मान्छे छन् होइन?
हो हो हो।
उहाँको दायित्व चाहिँ काङ्ग्रेस बनाउने छैन र प्रजातन्त्र जोगाउने, लोकतन्त्र जोगाउने छैन र?
तर एउटा पनि आरोप लाउनु भएको छ उहाँहरूले, नेतृत्व चाहिँ काङ्ग्रेसै फुटाउन लागिरहेछ अरे के, उसको चाहना चाहिँ त्यही हो अरे के, काङ्ग्रेस फुटोस्, फुटाउनुपर्छ भन्ने
के आरोप लगाउनु भएको छ सुनौ न। काङ्ग्रेस फुट्या भए त दुई चिरा हुनु पर्थ्यो नि त, खोइ त दुई चिरा भयो?
तपाईँहरूको चाहना चाहिँ त्यो हो?
एकदमै होइन। हाम्रो म भन्दैछु बलियो काङ्ग्रेस, आत्मैबाट भन्दैछु, हामी काङ्ग्रेसमा रगत पसिना बगाएका मान्छे हौँ।
आत्मीयबाट भन्दैछ त।
सबैको तपाईँलाई एउटा कुरा भनौँ, गगन थापालाई आज आरोपित गर्ने नेतृत्वहरू
हजुर।
त्यही गगन थापालाई महामन्त्री नभए म सभापति जित्दिनँ भनेर लडे होइन कोही, चाहे ती सिटौलाजी हुन्, कृष्ण सिटौला, चाहे ती शेखर दाई नै हुन्, किन गगन थापा खोजे त?
ओ
हिजो चाहिँ गगन थापा खोज्नुपर्ने, युवा नेतृत्वलाई पनि समेटेर लानुपर्छ भनेर भोट बढाउनको लागि। आज गगन थापामा कुनै क्षमतै छैन भनेर गगन थापा चाहिँ 100% गलत हो, पार्टी फुटाउन लाग्ने मान्छेलाई हिजो किन चिन्नु भएन त तपाईँले? नेपाल विद्यार्थी सङ्घको महामन्त्रीदेखि लिएर तपाईँले महामन्त्री बनाउनेदेखि लिएर जुन बेला सडकमा लड्दा अथवा भाषण गर्नुपर्दा, तपाईँलाई चुनाव जित्नु पर्दा गगन थापाको भाषण चाहिने, पब्लिकले गगन खोज्या छ भन्ने तपाईँ नै, अनि आज गगन थापा गलत, गगन थापाले चाहिँ पार्टी फुटाउन लाग्यो भनेर आरोपित गर्न पाइन्छ?
हिजो हुर्काइ बढाइ त उहाँले गर्नुभयो, पालन पोषण हो।
तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ?
यो
ल अहिले काङ्ग्रेस एक ढिक्का छ, तपाईँ चुनदेवीमा बसेर के गर्दै हुनुहुन्छ? तपाईँहरू चाहिँ कुन फुलबुट्टा भर्दै हुनुहुन्छ त? काङ्ग्रेस फुटाउन त तपाईँहरू लाग्नु भएको छ। हामीले आरोप लगायो भने के हुन्छ?
भने चुनढुङ्गा काङ्ग्रेस फुटाउन लागेछ चुनदेवी।
तथापि चुनदेवी काङ्ग्रेस फुटाउन त तपाईँ लाग्नु भएको छ, किनभने तपाईँलाई यति पनि लाज छैन चुनदेवीमा बस्ने साथीहरूलाई। सर्वोच्च अदालतले निर्वाचनले तपाईँलाई चाहिँ आधिकारिकता गगन थापाको केन्द्रीय समितिलाई दिइसकेपछि काङ्ग्रेस भनेकै गगन थापाको नेतृत्वमा रहेको टिम हो भनिसकेपछि तपाईँ अझै पनि सर्वोच्चमा पुनरावलोकन गर्न जानुभएको छ। एकचोटि तपाईँलाई के पूर्ण पाठ त उहाँले लिनु पर्यो नि त, पाइन्छ नि त।
पुनः पाठ आएन रे, दिएन भन्ने कुरा छ कि उहाँहरूको फेरि गुनासो।
सर्वोच्चमा सुन्नुहोस्, सर्वोच्चमा निवेदन हालेपछि पूर्णपाठको दस्तुर तिरेपछि निश्चित समयभित्र पूर्णपाठ पाइन्छ, यति कुरा हामी सबैले बुझ्छौँ।
हजुर। फेरि पनि उहाँहरूले निवेदन दिनुभएको छ अस्ति भर्खरै।
पूर्णपाठको लागि होइन, पुनरावलोकनको लागि दिनुभएको छ।
ओ पुनरावलोकनको लागि।
त्यो किनभने मैले चाहिँ के सुनेको थिएँ, म कानुनको विद्यार्थी त होइन, तथापि मैले के सुन्ने गरेको थिएँ भने पुनरावलोकन कुन अवस्थामा हुन्छ भने जस्तै आजीवन कारावास हुने भयो कुनै मान्छेलाई, म दोषी छैन तर भनौँ न प्रमाण पुर्याउन सकिनँ, कुनै कारणवश नेतृत्व भनौँ न अदालतको न्याय प्रणालीमा कहीँ त्रुटि भएर कुनै मेरो चाहिँ आजीवन कारावास भयो, 20 वर्ष 40 वर्ष कैद बस्नु पर्यो भने एकचोटि कम्तीमा म याचना गरौँ न, मेरो कुरा सुनिदिन्छ कि न्यायालयले, म मारमा परेको छु भन्ने परिस्थिति भए पो तपाईँले चाहिँ फेरि पुनरावलोकन गर्ने।
हजुर हजुर हजुर। भने त्यो परिस्थितिमा
यो पार्टी सिस्टममा होइन, एउटै पार्टीमा छौँ, एउटै दलमा छौँ, एउटै परिवारका मान्छे हौँ, तपाईँलाई आजीवन कारावास त गगन थापाले पठाइरहेको छैन। तपाईँलाई मात्रै के भनेको छ भने तपाईँ आउनुहोस्, सानेपामा आउनुहोस्,
भने समान अधिकार, समान हक, समान अवसर छ उहाँहरूको लागि पनि, सबै छ, गुमेको छैन।
सबै छ, अहिले पनि विद्यमान छ, गुमेको छैन, एकदमै छैन।
उहाँहरू गुमेको जस्तो भान गरिरहनु भएको छ के।
म तपाईँलाई अहिले भनिदिन्छु, मेरो हिजो सभापतिजीसँग हिजो पनि संवाद भएको छ, 3 बजे, 3:30 बजे, 3:30 4को बिचमा मेरो संवाद भएको थियो।
हजुर।
मैले हिजो पनि कुरा गरेँ। अब 29 गते भेला भन्ने सुनेको छु, यो भेलाले के गर्ने हो, के हुँदैछ भन्दा मेरो भोलि अहिले हाम्रो नेता शेखर कोइराला काठमाडौँ बाहिर हुनुहुन्छ, उहाँ आज या भोलि आउँदै हुनुहुन्छ होइन, आज वा भोलि आउँदै हुनुहुन्छ।
ओ हजुर। ओ
त्यो पनि त्यति जानकारी त त्यसै संवाद नभइकन त राखेको होइन होला सभापतिले।
ओ
त्यसपछि आउँदै हुनुहुन्छ र हाम्रो कुरा हुँदैछ, 5वटा कि 6वटा बुँदा उहाँहरूले पठाउनु भएको छ, त्यसमा छलफल हुँदैछ। भनेपछि त उहाँहरूले हाम्रो उहाँहरूलाई पनि के भनेको थियो भने 7 बुँदा पठाएका थियौँ हामीले उपसभापति मार्फत। सातौँवटा बुँदामा तपाईँहरूलाई कुन कुन बुँदा अयोग्य लाग्छ, यो मान्न सकिँदैन भन्ने लाग्छ, त्यसको छनौट गर्नुहोस्। त्यसको छनौट गरेर यो चाहिँ मान्न सकिँदैन भन्ने लाग्छ भने त्यो त्यसको निर्क्योल गर्नुहोस्।
हजुर।
त्यसपछि त्यहाँ तपाईँहरू मध्येको को नेता हो संवादमा आउनुहोस् होइन। प्रत्येकसँग अब त्यहाँ शेखर दाईसँग छुट्टै, कृष्ण दाईसँग छुट्टै, विमल दाईसँग छुट्टै, पूर्ण खड्कासँग छुट्टै, अब अरू हाम्रा अरू पनि नेता छन्, सबैसँग छुट्टा छुट्टै संवाद गर्ने कि उहाँहरूको समूहको एउटा नेता, जस्तै अहिले भेलाको नेता शशाङ्क दाईलाई बनाउनु भयो होइन, राष्ट्रिय भेलाको नेता त शशाङ्क दाईलेसँग संवाद गर्दा मिल्ने हो कि उहाँहरूले नेतृत्व दिनु पर्यो नि त।
छुट्टै। हो हो राष्ट्रिय भेलाको नेता हो। हो। यसलाई चाहिँ कसरी लिनुहुन्छ? राष्ट्रिय भेला गर्दैछ होइन यो,
त्यही त मैले भने, ठिक छ, राष्ट्रिय भेला गर्न पाउनुहुन्छ उहाँहरू, मैले भने नि काङ्ग्रेसमै हुनुहुन्छ, हामी एउटा भेला राख्छौँ, छलफल गर्छौँ, हामी त जाँदैनौँ।
तपाईँहरू जानुहुन्छ कि जानुहुन्न? राष्ट्रिय भेलामा नजाने?
हामी किन जाने? हामी आफै के अरे हामीले चाह्यो भने हामी आफै भेला बोलाउन सक्छौँ।
यो काङ्ग्रेसकै राष्ट्रिय भेला होइन र फेरि?
काङ्ग्रेस अहिलेसम्म काङ्ग्रेस नेतृत्वमै भएका साथीहरूले बोलाउनु भएको भेला हो। उहाँहरूले आफू निकट, अब काङ्ग्रेसमा तपाईँलाई थाहा छँदैछ नि, आफ्नो समूह आफ्नो ग्रुप, आफ्नो गुट उपगुट उठबसका आधारमा छन्।
गुट उपगुट होइन?
त्यो आजदेखि होइन, परम्परादेखि छ, यसलाई अन्यथा पनि मान्दिनँ म।
हजुर।
जो नजिकका छन् उहाँहरूलाई बोलाउने प्रयास होला, अथवा चाहिँ देशभरिका काङ्ग्रेस आउनु भने पनि होला। तर अब म त केन्द्रीय समिति छु, केन्द्रीय समितिमा छु, म जान्न।
तपाईँ त केन्द्रीय नेता पनि हो।
जान चाहने साथीहरू जानु पनि होला, हामी हेर्छौँ पनि को को साथी जानुहुन्छ, को को साथी आउनुहुन्छ। तर मलाई लाग्छ काङ्ग्रेसमा जो नेपाली काङ्ग्रेस होइन, ड्रामा त्यही त नेपाल मैले भन्दैछु त,
यो तमासा भएन र काङ्ग्रेसभित्र यो के गर्थ्यो, ड्रामा भएन? हेर्नुहोस् त यो के हो यो? तपाईँहरू कता जाँदै हुनुहुन्छ, काङ्ग्रेसलाई कता लाँदै हुनुहुन्छ?
हामी त काङ्ग्रेसलाई, हामी नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाउन लागेका हौँ।
यस्तो अलमलमा राख्न मिल्छ काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसलाई? हजुर
नेपालमा अहिले पनि नेपाली काङ्ग्रेस रहेन भने तपाईँहरूले बारम्बार सुन्नुभएको छ, नेपाली काङ्ग्रेसले बाहेक निर्णायक कुनै पनि रोल गर्न अहिले सकिरहेको अवस्था छैन, चाहे त्यो दुई तिहाईको सरकार अहिले किन नहोस्, होइन, नजिकको सरकार देख्नु भएको छ, सबैले बचपना भनेका छन्, होइन, कुनै एउटा चाहिँ दिगो किसिमको निर्णायक भनौँ न उसमा चाहिँ मुभमेन्टमा अहिले यत्रो बहुमतको सरकारले पनि दिन सकेको छैन।
हजुर हजुर।
डेस्टिनेसनमा पुर्याउने, भोलि सङ्कटबाट देशलाई निकाल्ने, अप्ठ्यारो परिस्थितिबाट मुलुकलाई निकाल्ने काम त नेपाली काङ्ग्रेसले गरेको इतिहास छ नि त। त्यस कारणले काङ्ग्रेस कमजोर हुनु हुँदैन। त्यसमा मेरो त नेताहरूलाई पनि आग्रह छ, तपाईँहरू पनि छलफल गर्नुहोस्। हाम्रो वर्तमान नेतृत्वले खुला रूपमा, खुला हृदयले हरेक मञ्चमा तपाईँहरू आउनुहोस्, कहाँ कहाँ बस्ने भन्नुहोस्। मात्र कुरा के छ भने उहाँहरूको एउटा रिजिडपन छ, केमा छ भने 14औं महाधिवेशनको सबै केन्द्रीय समितिका 111 जनालाई होइन स्वतः गाभ दिनुहोस् भन्नुहुन्छ। त्यो कुरा हामीलाई मान्य छैन। अनि 14औं महाधिवेशनमा किन अप्ठ्यारो पर्छ नि त्यसमा हो,
किन अप्ठ्यारो के पर्छ त? पार्टी फुटबाट जोगाउनु फुटाउनु भन्दा त्यो ठिक हो नि त, उचित होइन र?
त्यसमा त्यो भयो भने चाहिँ पार्टी फुट्छ, यो कुरा बुझ्नुहोस्।
ए त्यो भएपछि पार्टी फुट्छ।
किन हो त्यो भएपछि पार्टी किन फुट्छ भने 111 जना मान्छे केन्द्रीय समितिमा गएपछि उहाँहरूको 40% पुग्छ केन्द्रीय समितिमा।
ए भनेपछि भागभन्डाकै डर पो रहेछ त होइन काङ्ग्रेसभित्र?
40% उहाँहरूले 40% पुर्याउनुहुन्छ, 40% पुगेपछि पार्टी फोड्न पाइयो। अनि जानी जानी एक ढिक्का भएको, एकाकार भएको नेपाली काङ्ग्रेसलाई फुटाउनको लागि त्यसमाथि पनि त्यो हिजो भएका केन्द्रीय समितिका सबै साथीहरू विभिन्न ढङ्गबाट विभिन्न उसबाट आउनुभएका साथीहरू के सबै अहिले केन्द्रीय समितिमा जाने लायकै हुनुहुन्छ त? कतिले पार्टी छोडिसक्नु भएको छ होइन, कतिले क्रियाशील नवीकरण गर्नुभएको छैन, अनि उहाँहरूको कतिले पार्टी छोडेका मान्छे, कति मरिसकेका मान्छे, अनि सुन्नुहोस् न, हो, अनि हो 111 111लाई स्वतः केन्द्रीय समितिमा गाभ्नुपर्ने, अनि 14औं महाधिवेशनमा भरेका फर्म भरेका होइन, डिजिटल होइन, होइन, म्यानुअल्ली फर्म भरेका सबै मान्छेहरू जुन केन्द्रीय कार्यालयमा आएको छ, त्यो पैसा आएको होस्, दस्तुर आएको होस् चाहे नहोस्, ती सबैलाई चाहिँ स्वतः नवीकरण गरिदिनु पर्ने भनेपछि त्यो कुरा चाहिँ नेतृत्वलाई अमान्य छ।
हजुर, मुख्य जड त त्यहाँ रहेछ होइन, 110मा 11मा। हजुर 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 ए यसमा तपाईँहरूले एउटा बृहत छलफल बहस चलाएर कहाँ कसरी चाहिँ मिलाउन सकिन्छ 110 11को ठाउँमा होइन?
तपाईँ त्यसमध्येमा एक हाम्रो छलफल भएको छ, हो, त्यसको भन्दैछु म। 111 को ठाउँमा तपाईँ 55 जना दिनुहोस्, तपाईँ 50 जना दिनुहोस्, नयाँ युवा साथीहरूलाई दिनुहोस्, पुरानै सबै नभन्नुहोस्।
हो। ए भने फुटाउनु लागि दबाब त उताबाट देखियो, 111 लगाएर 40% भाग पुऱ्याएर।
तपाईँहरू 111 मध्येमा 50-55 जनाको नाम दिनुहोस्। हाम्रो सभापति, उपसभापति, महामन्त्रीहरूको भनाइ, हामी सबै साथ, हाम्रो पनि भनाइ हो। हामीले सभापतिलाई हामीले पनि अनुरोध गरेका छौँ, नयाँ साथीहरूको नाम ल्याउँ न, नयाँ साथीले अवसर पाउन् न।
हजुर
14औं महाधिवेशनमा जो आए आए, कसैको काम पनि देखियो, कसैले आफूलाई देखाउन सके, आफूले चाहिँ केन्द्रीय समितिमा रहेको पहिचान दिन सके, ती साथीहरू अटाउँछन्।
हजुर हजुर।
नत्र नयाँलाई पनि अवसर दिउँ, उहाँहरूकै मान्छेको नाम ल्याउँ तर नयाँलाई पनि दिउँ भन्ने हामी नेतृत्वले पनि त्यही भनिरहेछ। उहाँहरू 111 हाल्नुपर्छ, नवीकरण स्वतः हुनुपर्छ भन्नुहुन्छ।
ए मेरो गोरुको 12 टका भने जस्तो एउटा त्यो रहेछ।
12 हो, त्यो कुरा चाहिँ सम्भव छैन, यो हुँदैन, यो हुँदैन।
यो हुँदैन त्यसो भए नि, उहाँहरूको जुन माग छ त्यो हुँदैन।
अनि त्यसपछि सुन्नुहोस्, त्यसपछि पनि के छ, 50-55 जना त्यसमा, त्यसपछि विभिन्न समिति छ, जस्तै निर्वाचन समिति छ, निर्वाचन समितिमा कसलाई राख्ने नाम दिनुहोस् होइन।
हजुर
त्यसपछि गएर अनुशासन समितिमा कसलाई राख्ने नाम दिनुहोस्। त्यसपछि प्रशिक्षण प्रतिष्ठान छ, नीति त्यसमा कसलाई राख्ने नाम दिनुहोस्। अझै पनि व्यापक बनाउनको लागि निर्वाचन अधिवेशन तयारी समिति, त्यसलाई अझै बृहत बनाऊ, ठुलो बनाऊ, त्यसमा पनि साथीहरूलाई राखौँ।
हजुर
तपाईँलाई कहाँ आशंका छ, कुन कुन ठाउँमा राख्नुपर्छ, आउँ बहस गरौँ, छलफल गरौँ, नेपाली काङ्ग्रेसलाई मजबुत बनाऊ, आउनुहोस् तपाईँहरू भनेर बारम्बार यो तपाईँले साथीहरूलाई पनि भ्रम नहोस्, संवाद भएको छैन, नेतृत्वको पुगेको छैन, नेतालाई अपमान गरेको छ, नेतालाई अपमान
अब काङ्ग्रेसमा के हुन्छ त? फुट्छ या जुट्छ? न तपाईँहरू फुट्न सक्नु भएको छ न जुट्न सक्नु भएको छ।
काङ्ग्रेस होइन नि। मैले अघि नै
यो भुल भैलामा कहिलेसम्म बस्ने के तपाईँहरू यो अन्धकारमा?
अहिले नै मैले के भने सुन्नुहोस् न, अघि नै मैले भनिसकेँ काङ्ग्रेस फुट्दै फुट्दैन। नेपाली काङ्ग्रेस पार्टी त एकाकार छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिबाट
यो घुर्की मात्रै हो त्यसो भए, एक्लै अर्का दङ्ग्याको हो।
काङ्ग्रेस फुट्दैन, कदापि फुट्दैन। काङ्ग्रेस नफुटोस् भन्ने आम बुद्धिजीवी, प्रजातन्त्रवादी, लोकतन्त्रवादी शक्तिहरू तपाईँ बाहिर तपाईँका मिडिया मार्फत पनि धेरै साथीहरूले बोलेको सुन्नुभयो होला।
हजुर,
काङ्ग्रेस नफुटोस् भन्दा हामी के भन्छौँ, काङ्ग्रेस त फुट्दै फुट्दैन, 40% केन्द्रीय समिति नफुटेसम्म त काङ्ग्रेसै फुट्दैन। अब बाहिर रहेका साथीहरू जुन हुनुहुन्छ, जसको असन्तुष्टि मैले भने नि, विमति राखेका साथीहरू, विमतिको पाटो पनि सकिसकेका छ, तर आफ्नो मेरो चाहिँ त्यहाँ भूमिका के, म कहाँ बस्ने, त्यो भाइहरूलाई सभापति मानेर कसरी बस्ने होइन भन्ने मात्रै इगो जस्तो मैले बुझेको छु कि भाइ दाईको कुरा भएन, अरू केही पनि छैन, भाइ दाईको कुरै छैन यहाँ चाहिँ।
अब विमति छन्। ए, खास केही समस्या छैन, रोग केही पनि छैन।
किनभने जसले मेहनत गर्छ, जसले पिपुलको के अरे
हो हो, एजेन्डामा काम गर्न सक्छ, उनी अगाडि बढ्ने हो।
काम गर्न सक्छ ऊ अगाडि बढ्ने हो। एजेन्डामा हामीले उठाएको एजेन्डामा गगन थापा विश्वजीले साथ दिनुभयो, उहाँहरू नेतृत्वमा आउनुभयो। शेखर दाईले त्यही एजेन्डा शेखर दाईले बोक्नु भएको थियो, उहाँले सडकमा छोडिदिनु भयो, हामीलाई अलपत्र पार्नुभयो।
तपाईँहरू अलपत पारिदिनु भएन।
अनि हामीले नमस्कार गऱ्यौँ, हामी एजेन्डालाई नेता मान्ने हो।
त्यति मात्रै होइन, डाक्टर शशाङ्क कोइराला फेरि अध्यक्ष बन्दै हुन्छ।
शशाङ्क कोइराला त बरु भन्नुभएको थिएन विशेष महाधिवेशन गरौँ।
कहाँ उहाँको पोल्टोमा जाँदैछ अरे हो अबको नेतृत्व।
शशाङ्क कोइराला त उहाँ त सज्जन मान्छे हो, उहाँले विशेष महाधिवेशन गरौँ पनि भन्नुभएको थिएन, नगरौँ पनि भन्नुभएको थिएन। नियमित भए महाधिवेशनमा आउनुहुन्थ्यो होला, अथवा नियमित नभए उहाँ चुप लाएर पनि बस्नुहुन्थ्यो होला। उहाँको
अहिले फेरि उहाँ त उचालिँदो हुनुहुन्छ नि त।
होइन, उहाँलाई त उहाँ सोझो मान्छे हो, उहाँलाई चाहिँ बुझायो होला नि बीपीले बनाएको पार्टी। मैले पनि त्यो कुरा भनेको छु, बीपी कोइरालाले कोरेको झन्डा हो, बीपी कोइरालाले दिएको सिद्धान्त हो, त्यो सिद्धान्तमा बीपीका छोरा उहाँ हुनुहुन्छ, उहाँ एकदम सज्जन मान्छे।
हजुर
मैले भने म त देउतै जस्तो मान्छु, साँच्ची भन्नु भने कुनै मान्छेलाई भगवान् मानिँदैन, तथापि उहाँ त्यति सज्जन मान्छे हो, त्यो आभास हुन्छ मलाई।
हजुर, हो, त्यो आभास हुन्छ त।
किनभने उहाँलाई जो कोहीले पनि उहाँका शत्रु कोही पनि छैनन्, उहाँ कसैलाई शत्रु बनाउन पनि चाहनुहुन्न। त्यस कारणले उहाँसँग संवाद गर्न पनि सजिलो छ, उहाँले नाइ पनि भन्नुहुन्न अथवा चाहिँ हुन्छ पनि भन्नुहुन्न। मैले भनिनँ, उहाँले नियमित अधिवेशन भएको भए नियमितमा जानुहुन्थ्यो होला। उहाँले विशेष महाधिवेशन गरेर शेरबहादुर देउवाको नेतृत्वलाई हटाउँ भने पनि थिएन, त्यो कुरा त शेखर दाईले गर्नुभयो नि त।
हजुर,
अनि शेखर दाईले अरूलाई चाहिँ शेखर दाईले त्यसमा अरूलाई लगाइदिने अनि आफू चाहिँ छोडेर हिँडेपछि उहाँले छोडेर हिँडे हो नि त यो मुद्दालाई।
भने खेलो फाँडो चाहिँ शेखर दाईबाट भयो भन्ने हो तपाईँको। ए,
उहाँले मुद्दा छोडेर हिँड्नुभयो तर साथीहरूले छोडेनन्।
अब जाँदा जाँदै केही छ?
होइन, त्यही हो मेरो भनाइ। के हो भने नेपाली कांग्रेस पार्टी एक ढिका छ। जुन साथीहरू बाहिर भनौँ न विमति अथवा चाहिँ इतर पक्ष, हामी इतर पक्ष हौँ भनेर बसिरहनु भएको छ, उहाँहरूलाई पनि मेरो विशेष आग्रह छ, नेपालमा अहिले पनि नेपाली कांग्रेस पार्टी मजबुत भएर यो लोकतन्त्रलाई, लोकतान्त्रिक संविधानलाई, गणतन्त्रलाई जोगाउनको लागि जुन किसिमले हामी लागि पर्नुपर्ने हो, नेपाली कांग्रेस पार्टीमा उहाँहरूलाई पनि नेतृत्वलाई चाहिँ सबै पिपुलले हेरिरहेछन् क्या, जनताले हेरिरहेछन् कसको कारणले अर्घेल्याइ भइरहेछ। नेपाली कांग्रेस पार्टीले जति काम गर्नु पर्थ्यो अझै स्पिडमा काम गर्ने साथीहरूको टिम छ, जति काम गर्नु पर्थ्यो यी बाहिर बसेर हामी इतर पक्ष हौँ, हाम्रो भेला सम्मेलन आदि इत्यादि हामी गर्दैछौँ, हामीलाई नेतृत्वले पाखा लगायो, पन्छायो, हामीलाई सम्मान गरेन भन्ने साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, त्यस्तो अवस्था छैन। नेपाली कांग्रेस पार्टीलाई मजबुत बनाऊ, एकाकार बनाऊ, यही भनेर सबै साथीहरूलाई पुनः अहिले पनि सभापतिकै तर्फबाट, केन्द्रीय कार्य समितिकै तर्फबाट उहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसमा आएर अद्यावधि गर्नुहोस्, 15औं महाधिवेशनमा आउनुहोस्, लड्नुहोस्, जित्नुहोस्, सभापति बन्नुहोस्, मेरो शुभकामना छ।
हस्, यो एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
धन्यवाद छ।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेता हुनुहुन्थ्यो उज्वल बरालज्यू। उहाँसँग विशेष गरी वास्तवमा नेपाली कांग्रेसभित्र यति बेला के भइरहेको छ, जुन विवाद भनिएको थियो त्यो विवादको मुख्य जड के हो र नेपाली कांग्रेस अब कसरी अगाडि बढ्छ, नेतृत्वले कांग्रेसलाई कहाँ पुर्याउँछ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।